आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले चाहिँ यो फलकै भिडियो लिएर आएको छु अनि हामीले भिडियोलाई अगाडि बढाइहालौँ। म्गलबार जेठ 13 गते, मे 27 तारिक, टिबेटन तेस्रो महिना नागदावाको चाहिँ छेपा सुम्चु अर्थात् 30 गते अनि तिथिलाई हेर्दाखेरि औँसी पर्यो। यो औँसी र पूर्णिमा चाहिँ विशेष गरेर चाहिँ व्रतहरू बस्ने गर्छ कि। अनि अब औँसी परेको छ, औँसीमा चाहिँ हामीले व्रतहरू बस्नुपर्छ। व्रत बस्ने र व्रत बस्दाखेरि पढ्ने पाठहरू त मैले तपाईहरुलाई भिडियोको माध्यमबाट चाहिँ न्युनेको अनि व्रत बस्ने विधि भनेर चाहिँ मैले हालिदिएको छु कि पाठ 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 गरेर हालिदिएको छु। त्यो चाहिँ हजुरहरूले अब छेबाट चाहिँ पढ्न सक्नुहुन्छ भने त्यही पढेर चाहिँ हामीले व्रत बस्ने हो। अथवा छेबाट पढ्न सक्नुहुन्न, नेपालीबाट तपाईहरुले पढ्नुहुन्छ भने नेपालीबाट पनि छ, पढ्ने तरिका चाहिँ यही नै हो। यसरी नै चाहिँ हामीले पढ्नुपर्छ। र यो औँसीमा चाहिँ विशेष गरेर हामीले चाहिँ व्रत बस्नै पर्ने रहेछ अघि त्यो हो। अनि औँसी र अब पूर्णे चाहिँ भगवान बुद्धको तिथि मानेको कारणले गर्दाखेरि हामीले व्रतहरू बस्छौँ। अझै अष्टमीमा पनि हामीले व्रतहरू शीलहरू लिएर अनि व्रत बस्न सक्छौँ। र यो दिनको खाम र वर्ग के पर्यो त भन्दाखेरि खाम चाहिँ फलाम खाम पर्यो, वर्ग चाहिँ यो दिनको चाहिँ अनि भेडा वर्ग परेको रहेछ अघि। र यो दिनको योग चाहिँ कस्तो परेको छ भन्दाखेरि योग चाहिँ मे नि अग्नि अग्नि यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रगति योग भनेर भन्छौँ। योगलाई हेर्दाखेरि राम्रो योग परेको छ, प्रगति हुने योग परेको छ अघि। यहाँनिर है से गोइ ङे भनेर भन्दैछ अन्न धन अनि वस्त्रहरूमा चाहिँ एकदमै लाभ हुने अघि। यस्तो बेलामा चाहिँ हामीले के अरे लुगाफाटाहरू किन्नुको लागि भयो, गरगहनाहरू किन्नुको लागि त्यो पनि राम्रो छ कि। अब के अरे उन्नति भएर जान्छ, प्रगति भएर जान्छ भनेर भन्दैछ नि त कि। त्यसैले गर्दाखेरि हामीले चाहिँ गरगहनाहरू यस्तो बेलामा चाहिँ किनिराख्नु भयो भने त्यसैले चाहिँ पछि गएर हामीलाई ठुलो काम हुने रहेछ नि अघि। त्यसैले गर्दाखेरि हामीले यस्तो बेलामा चाहिँ किनिराख्नुपर्छ। र व्यापारहरू सुरु गर्नुको लागि पनि एकदमै राम्रो योग चाहिँ परेको छ अघि, एकदम लाभदायक हुन्छ भनेर भन्दैछ नि त यहाँनिर। अब प्रगति भएर जान्छ अरे यो दिनमा सुरु गर्यो भने चाहिँ। त्यसैले गर्दाखेरि हामीले व्यापारहरू सुरु गर्यो भने पनि एकदम राम्रो योग चाहिँ परेको छ यो दिनमा। र यो दिनमा चाहिँ हामीले दानहरू दिनुको लागि पनि एकदम राम्रो, मान्छेको इच्छा हुन्छ नि त होइन, कहाँ गएर चाहिँ दान दिउँ भन्ने हुन्छ नि त। अनि यस्तो बेलामा चाहिँ हामीले गुम्बातिर हुन्छ कि अघि अब छेदेन बनाउने ठाउँतिर हुन्छ कि अब गाउँघरतिर हेर्ने हो भने ठुलो ठुलो अब कुहरू बनाइरहेको हुन्छ अघि। अनि त्यस्तोतिर पनि हामीले दानहरू दिनु सक्छौँ, गुम्बाहरू बनाइरहेको ठाउँतिर पनि हामीले दानहरू दिनु सक्छौँ अघि। अनि यस्तो दिनमा चाहिँ दिनुभयो भने चाहिँ एकदम राम्रो हुने रहेछ कि आफूले प्रगति हुने योग भनिसकेपछि त्यो जुन चाहिँ अब दान दिएको कारणले गर्दाखेरि हाम्रो पुण्य पनि प्रगति भएर जाने, बढेर जाने हो, त्यस्तो चाहिँ हुन्छ। त्यसैले गर्दाखेरि दानहरू दिनुभयो भने एकदम राम्रो रहेछ। र यो दिनमा ची भनेर परेको छ अघि, सामाजिक कामहरू भयो अघि, अब सभाहरू भयो, हामीले सभाहरू गर्छौँ नि ठुल्ठुलो अघि, मिटिङहरू गर्छौँ, इम्पोर्टेन्ट मिटिङहरू गर्नुपर्ने हुन्छ, त्योहरू चाहिँ गर्नु नहुने भनेर चाहिँ यहाँनिर भन्दैछ कि। त्योहरू चाहिँ हामीले अर्को दिनमा गर्ने, यो दिनमा चाहिँ नगरेको राम्रो। अर्को चाहिँ सिन्फुङ भनेर परेको छ। हामीले यो दिनमा चाहिँ अब विवाहहरू गर्नु भएन, मगनीहरू गर्नु भएन अघि। यो दिनमा चाहिँ अब हामीले केटी भवानी भन्छ नि, त्योहरू पनि गर्नु हुँदैन। किन भन्दाखेरि पछि गएर चाहिँ ठुलो विवादमा फस्न सक्छ, मान्छेले हामीलाई ठुलो ठुलो आरोपहरू लाउन सक्छ, सम्बन्ध अब विच्छेद हुन्छ भनौँ न, राम्रो हुँदैन। त्यसैले गर्दाखेरि यस्तो दिनमा चाहिँ हामीले विवाहहरू गर्नु हुँदैन। र यो टिबेटन महिनाको 30 गते चाहिँ कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि टिबेटन महिनाको 30 गते चाहिँ कपाल काट्नु कहिले पनि हुँदैन अघि। किन भन्दाखेरि यहाँनिर शेष ठे भनेर भन्दैछ भूत प्रेतहरूसँग चाहिँ हामी भेट हुनु पुग्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि हुँदैन, बिल्कुल पनि काट्नु हुँदैन यस्तो बेलामा चाहिँ कि, नत्र भए अब हामीले चाहिँ भूत प्रेतहरू चाहिँ भेट्नु सक्छ है। भूत प्रेतहरू भेट्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब कसैले चाहिँ एकदम मूर्ख टाइपको गर्छ नि त, अनि हुन चाहिँ अब मूर्खसँग चाहिँ भूत पनि डराउँछ भनेर भन्छ नि त है, तर त्यस्तो चाहिँ होइन है। अनि भूत प्रेतहरू चाहिँ यसो हामीले देखि पठायो भने हामी चाहिँ अब बिमारहरू हुने, तर्सिने अघि हो त्यस्तोहरू हुन्छ।
अनि विशेष गरेर चाहिँ यो सानसानो अब बालबालिकाहरूको चाहिँ बच्चाहरूको चाहिँ कपालहरू काटिदिनु हुँदैन। यो भइहाल्यो योग फल। अब यो दिन चाहिँ के अरे औँसी परेको कारणले गर्दाखेरि अब यसको भोलिपल्टदेखि चाहिँ सागा धावा सुरु छ ठिक्कै। अनि बुधबार जेठ 14 गतेदेखि अघि मे 28 तारिकदेखि चाहिँ सागा धावा सुरु छ। अनि त्यसैले गर्दाखेरि चाहिँ विशेष गरेर हाम्रो दार्जिलिङ, सिक्किम, आसामतिर हेर्ने हो भने अघि अनि कार्पछागी न्युने सुरु हुन्छ। न्युने चाहिँ कहिलेदेखि सुरु गर्छ भन्दाखेरि सागा धावाभन्दा एक दिन अगाडि औँसीदेखि नै सुरु गर्छ। यो औँसीभन्दा एक दिन अगाडि चाहिँ भेला हुने, औँसीदेखि चाहिँ त्यसरी चाहिँ अब कार्पछागी न्युने, अघि कार्पछागी भन्ने बित्तिकै 16 दिनको न्युने हुन्छ नि त, आर्छा हुन्छ। एक दिन बोल्ने खाने र एक दिन नबोल्ने नखाने गरेर चाहिँ एक छा भन्छ अघि। त्यसरी चाहिँ आर्छा पुऱ्याउँदाखेरि 16 दिन हुन्छ अघि। अनि यो औँसीदेखि ठिक्कै न्युने थालेर चाहिँ अनि यो जुन चाहिँ सागा धावाको पूर्णे छ, सागा धावाको पूर्णेमा चाहिँ गाँच्चे बसेको हुन्छ अघि। गाँच्चे भनेको चाहिँ अब नबोल्ने नखाने दिन। अनि त्यसको भोलिपल्ट चाहिँ बिहानै अब 1-2 बजीदेखि उठेर एक छक्का पुरै लगेर एउटा यामको पूजा पुरै गरेर चाहिँ बिहान रिमरिममा चाहिँ अनि हामीले चियाहरू जौलोहरू खान्छौँ। अनि त्यो खाइसकेर केही अब ब्रेक गरेर चाहिँ अनि फेरि अब न्युनेको छोकहरू गर्छ, छोक मार्मेहरू गर्छ न्युनेको अघि। त्यसपछि चाहिँ अब वाङहरू गरेर अनि न्युने चाहिँ सकाउने दिन। तर हाम्रो नेपालमा हो भने चाहिँ आर्छा न्युने चाहिँ अनि जस्तै अब मैबीमा हो भने मैबीमा त आर्छा न्युने उहिलेदेखि नै बसिआएको छ। र अरू ठाउँतिर चाहिँ विशेष गरेर चाहिँ यो एक छा दुई छा न्युनेहरू नै गरिरहेको अघि। अब सागा धावामा विशेष गरेर चाहिँ अब न्युने गर्न थालेको धेरै पनि भएको छैन। हामीले नेपालमा चाहिँ विशेष गरेर चाहिँ यो दसैँको बेलामा चाहिँ के अरे न्युनेहरू गर्छ, त्यो पनि एक छा दुई छा गरेर चाहिँ गर्छ। अब यो चाहिँ सुरु भयो भनेर बुझ्दा पनि भयो हामीले। अघि मैले झन्डै यो भिडियो चाहिँ अब 3-4 दिन अगाडि हालिदिँदछु। आउने बुधबारदेखि चाहिँ सागा धावा सुरु छ। अब जेठको 14 गतेदेखि अनि मेको 28 तारिकदेखि। अब हामीले यो बुझ्नु पर्यो कि सागा धावाको बेलामा चाहिँ एक महिनालाई हामीले मासु मांसहरू बार्नुपर्छ। सागा धावाभन्दा एक दिन अगाडि औँसी हो। औँसीमा पनि हामीले खानु त हुँदैन नि त, किन भन्दाखेरि दशमी, औँसी अघि अनि के अरे पूर्णे यिनीहरूमा त हामीले मासु मांसहरू चाहिँ बारेको हुन्छौँ अघि। अनि औँसीमा पनि खानु भएन भने त्यहाँदेखि भोलिपल्टदेखि चाहिँ हामीले मासु मांसहरू चाहिँ बार्नुपर्छ, मद मदिराहरू पनि हामीले बार्नुपर्छ। सागा धावा चाहिँ एकदम राम्रो महिना मान्छ। सागा धावाको विषय लिएर मैले भिडियो बनाउँछु होला। अब सागा धावामा चाहिँ विशेष गरेर कार्बेछागी आर्छा न्युने चाहिँ बस्छ भनेर मैले तपाईँहरूलाई जानकारी गराएँ। अब यो न्युने बस्दाखेरि शील पालनहरू गरेर बस्नुपर्ने हुन्छ। अष्टशीलहरू लिएर चाहिँ हामीले न्युने बस्नुपर्छ कि त्यो अष्टशीलको विषय लिएर पनि मैले तपाईँहरूलाई भिडियो बनाएर चाहिँ हालिदिनेछु। यो भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक कमेन्टहरू त गरिरहनु भएको छ, नयाँहरू जुडिनु भएको छ भने चाहिँ सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त, धन्यवाद।